सुझाव आह्वान। आयोगले सम्पत्ति विवरण मागेपछि कागजात मिलाउन नेताहरूको दौडादौड। मलले थिचिएको कृषि लगभग सबै बजेट मल किन्नमै सकिने स्थिति कसरी भयो, हेर्नुहोस् आजको समाचारमा। सेलिब्रेटी सेफ सन्तोष शाह पक्राउ परे। जैविक सुरक्षामा कडाई, केरा, धनियाँ, एभोकाडो लगायतको आयातमा रोक। आँप हट वाटर ट्रिटमेन्ट पछि मात्रै नेपाल आउन पाउने। प्रधानमन्त्री बालेन्द्र शाह भन्छन्, विश्वकपमा आफूलाई मन परेको देशले खेलेको छैन। निजामती सेवा विधेयकले कानुनी रूप लिए 52 सचिव जानेछन् अवकाशमा। आगामी आर्थिक वर्षमा नेपालको जलविद्युत उत्पादन क्षमता 5335 मेगावाट पुग्ने। काभ्रे बस दुर्घटना प्रकरणमा प्रहरी प्रधान कार्यालयद्वारा छानबिन समिति गठन। श्रम ऐन लागू गर्न माग गर्दै प्रशिक्षार्थी चिकित्सकहरू आन्दोलित। सुकुम्बासी बस्तीका 6% मात्रै होल्डिङ सेन्टरमा, बाँकीको विषयमा सरकार नै छ अनभिज्ञ। भारतीय पर्यटकको आगमनले पोखराको पर्यटन क्षेत्र उत्साहित, होटल र पर्यटकीय स्थलहरू भरिभराउ। पशुपति क्षेत्रको संस्कृति र परम्परामा आँच पुग्ने निर्णय सच्याउन कंग्रेस सभापति गगन कुमार थापाको माग। एक व्यक्ति एक पद लागू गर्न हुँदैन, यसले नेतृत्व विकास गर्दैन भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अच्युत लामिछाने। कंग्रेसको नेतृत्व नपाएको भए गगनले रासपाको नेतृत्व गर्ने थिए भन्दै कंग्रेस युवा नेताको आरोप। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई भन्छन्, देशलाई माया गर्दा गाली खाइरहेको छु। पुराना दलको विकल्पमा दुईवटा स्पष्ट वैचारिक वैकल्पिक शक्ति आवश्यक भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। डाक्टर सीके राउत भन्छन्, वैकल्पिक भनिएका शक्तिहरू विचार शून्य र विध्वंसात्मक बाटोमा लागे। कोलकातामा नाट्टा गण्डकीको पर्यटन प्रवर्धन, पोखरा र पश्चिम बंगालबीच सहकार्यको नयाँ आधार। जनता ठुलो कि बाँदर ठुलो भन्दै खोटाङका किसानले गरे प्रश्न। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले छोरी जन्मिए प्रोत्साहन भत्ता दिने। बाँदरबाट बाली जोगाउनका लागि राष्ट्रिय दृष्टिकोण बनाउन एमाले महासचिव शङ्कर पोखरेलको आग्रह। रासपा कर्णालीको प्रथम अधिवेशन आज, नेतृत्वका लागि 5 जना प्रतिस्पर्धामा। जग्गा रोक्का गरिदिने भन्दै घुस लिने नायब सुब्बा अख्तियारको नियन्त्रणमा। जीवन आफैमा एक निरन्तर अभ्यास हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्छन् अभिनेता दयाहाङ राई। भृकुटी मण्डपमा दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपो जारी। गैराती सम्पन्न विश्वकप सम्बन्धी सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। युद्ध रोक्न अमेरिका इरान सहमत, 24 घण्टाभित्र सम्झौतामा हस्ताक्षर गर्ने तयारी। अमेरिका इरानबीच 24 घण्टाभित्रै सम्झौता हुन सक्ने पाकिस्तानको दावी। भारतले सीमावर्ती क्षेत्रको जनसङ्ख्याको अवस्थाबारे अध्ययन गर्ने। असममा भारतीय वायुसेनाको विमान दुर्घटना, 5 जनाको मृत्यु। युक्रेनी आक्रमणले रुसी अर्थतन्त्र र समाजमा असर परेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युएईले रोक्का राखेको इरानको अरबौं डलर सम्पत्ति फुकुवा गर्ने। विश्वकै पहिलो ट्रिलियन बने इलन मस्क, कति पुग्यो उनको सम्पत्ति, हेर्नुहोस् आजको समाचारमा। नाइजेरियामा सुरक्षा कारबाही तीव्र, एक वर्षमा 13,000 भन्दा बढी आतंककारी मारिए। विश्वकप 2026 दमास्कसमा फुटबल महोत्सवको रौनक, द्वन्द्वपछिको सिरियामा खुसीको सञ्चार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जलवायु परिवर्तनको प्रभाव प्रजनन स्वास्थ्यमा, निसन्तान समस्या 20%ले बढाएको विज्ञको दावी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 31 गते आइतबार, इस्वी सम्वत जुन 14 2026। आज जेठ कृष्ण पक्ष चतुर्दशी तिथि। आज विश्व रक्तदाता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सयौं युवालाई सहजकर्ता नियुक्त गर्दै सरकार, कार्यविधि अन्तिम चरणमा सम्बन्धी प्रसङ्गबाट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मुलुकभरका सरकारी कार्यालय तथा स्थानीय तहहरूमा सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउन ठूलो संख्यामा शिक्षित युवाहरू परिचालन गर्ने गृह कार्य सुरु गरेको छ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको सेवा प्रवाह सहजकर्ता परिचालन कार्यविधि 2083 को मस्यौदा पारित भएमा देशैभरमा स्थानीय तह, प्रदेश र संघीय कार्यालयहरूमा सयौंको संख्यामा सहजकर्ताहरू भर्ना हुने बाटो खुल्नेछ। यो नयाँ नीतिले विशेष गरी उच्च शिक्षा हासिल गरेर प्रयोगात्मक सिकाइको खोजीमा रहेका सयौं युवालाई आकर्षक पारिश्रमिक र सेवा सुविधासहित सरकारी सेवा आबद्ध हुने अवसर प्रदान गर्ने देखिएको छ। यस कार्यविधिमाथि मन्त्रालयले हाल सरकारवाला र आम नागरिकबाट सुझाव पनि माग गरेको छ। कार्यविधि कार्यान्वयनमा आएपछि मुलुकभरका सयौं पालिका, वडा कार्यालय र संघीय तथा प्रादेशिक निकायहरूमा युवा सहजकर्ताको माग हुनेछ। कार्यविधिको दफा 3 को उपदफा 1 अनुसार सेवाग्राहीको अत्याधिक चाप हुने सरकारी कार्यालय, विकास निर्माणका आयोजना, मन्त्रालय, विभाग, सरकारी स्वामित्वका संस्थाहरू र विशेष गरी महानगरपालिका, नगरपालिका तथा गाउँपालिकाका वडा कार्यालयहरूमा यी सहजकर्ताहरू खटाइनेछ। दफा 10 बमोजिम विभिन्न विषयगत मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहहरूले आफ्नो आवश्यकता अनुसार सहजकर्ताको माग गर्न सक्ने र दफा 3 को उपदफा 2 बमोजिम प्रत्येक निकाय अधिकतम 2 जनासम्म सहजकर्ता खटाउन सकिने व्यवस्था रहेकाले देशभरका सयौं सरकारी कार्यालयमा एकैपटक सयौंको संख्यामा युवाहरूले रोजगारको अवसर पाउनेछन्। स्थानीय तहमा सयौं वडाहरूमा समेत सहजकर्ता पुग्ने कार्यविधिको व्यवस्था रहेको छ। यस कार्यक्रममा सहभागी हुने सहजकर्ताका लागि सरकारले राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत स्तर वा सहायक पाँचौं तहको सुरुको तलब स्केल 50% बराबरको रकम मासिक प्रोत्साहन पारिश्रमिकका रूपमा प्रदान गर्नेछ। यो पारिश्रमिक प्रणालीमा प्रविष्ट गरिएको हाजिरीका आधारमा महिना समाप्त भए पश्चात सोझै सम्बन्धित व्यक्तिको बैंक खातामा जम्मा गरिने व्यवस्था मिलाइएको छ। यसका साथै काम सन्तोषजनक रूपमा सम्पन्न गरेपछि सहजकर्तालाई सरकारी सेवाको अनुभव खुल्ने प्रमाणपत्र समेत प्रदान गरिने भएकाले यसलाई युवाहरूको वृद्धि विकासमा टेवा पुर्याउने विश्वास सरकारको छ। सहजकर्ताको रूपमा छनौट हुनका लागि नेपाली नागरिक हुनुका साथै स्वीकृत विश्वविद्यालयबाट स्नातकोत्तर तहको परीक्षा उत्तीर्ण गरेको वा शोध कार्य चलिरहेको हुनुपर्नेछ भने उमेर 30 वर्षभन्दा कम हुनुपर्नेछ। दफा 9 मा उल्लेखित छनौट विधि अनुसार शैक्षिक योग्यता र उमेरका आधारमा योग्यता क्रम सूची तयार पारिनेछ भने महिला, दलित, जनजाति र द्वन्द्व पीडित परिवारका सदस्यहरूलाई विशेष प्राथमिकता र प्रोत्साहन अङ्क दिइने व्यवस्था गरिएको छ। यसरी छनौट भएका सहजकर्ताहरूले सेवाग्राहीलाई अनलाइन आवेदन दिन, फारम भर्न, आवश्यक कागजात यकिन गर्न र कर्मचारीहरूलाई काम छिटो फर्चोट गर्न सहयोग गर्नेछन्। यो बृहत योजनालाई व्यवस्थित गर्न मन्त्रालयले अनलाइन प्रणालीको विकास गर्नेछ। यसले सहजकर्ताको माग सङ्कलनदेखि आवेदन, मूल्याङ्कन, हाजिरी गर्ने सम्मका सम्पूर्ण कार्य अनलाइन माध्यमबाटै सञ्चालित ढङ्गले गर्नेछन्। उच्च शिक्षा हासिल गरेका युवा वर्गलाई मुलुकको शासकीय पद्धति, विकास निर्माण र सेवा प्रवाहको प्रक्रियामा प्रत्यक्ष संलग्न गराउने उद्देश्यले यो कार्यविधि ल्याउन लागि हो। मस्यौदाको प्रस्ताव अनुसार युवाहरूलाई प्रयोगात्मक सिकाइको अवसर प्रदान गर्दै नागरिक र राष्ट्रप्रतिको सेवाभाव विकास गराउने र सरकारी निकायबाट प्रदान गरिने सेवामा सहजता एवं शीघ्रता ल्याई नागरिक सन्तुष्टि अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ। सहजकर्ताले सेवा प्रवाहमा शीघ्रता ल्याउन, जिम्मेवार कर्मचारीलाई आवश्यक सहयोग गर्ने, नीति योजना तथा कार्यक्रम वा आयोजना विकासमा सहयोग गर्ने, कुनै विषयको अध्ययन, मूल्याङ्कन वा प्रतिवेदनको कार्यमा सहयोग गर्ने, प्राविधिक डिजाइन, अनुगमन तथा सुपरिवेक्षण, गुणस्तर परीक्षण र प्रतिवेदनको कार्यमा सहयोग गर्ने, सरकारले सञ्चालन गरेका विभिन्न सचेतनामूलक एवं अभियानमूलक कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउनेछन्। साथीभाइसँग कुरा बुझे अनुसार आधाउधी मानिस सम्पत्ति विवरण हाल्नमा लागेका छन् भने बाँकी आधा राजदूत लगायत विभिन्न पदमा दरखास्त हाल्नेमा व्यस्त। उल्लेखित भनाई परराष्ट्र मन्त्रालयका पूर्व सचिव मधुरमण आचार्यले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्नु भएको हो। उहाँले भने जस्तै 2062 यता विभिन्न सरकारी कार्यकारी पदमा रहेकाहरू आफ्नो सम्पत्ति विवरण बुझाउन व्यस्त छन् भने कतिपय अन्य व्यक्ति विभिन्न पदमा खुलेका विज्ञापन भर्नमै व्यस्त देखिन्छन्। सरकारले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ समिति आयोग गठन गरेको छ। त्यहाँ आफ्नो सम्पत्ति विवरण बुझाउन दौडा दौड चलिरहेको छ। विगतमा आफूले काम गरेका कार्यालयहरू खोज्दै त्यहाँबाट अवकाश प्रमाण जुटाएर आयोगमा विवरण बुझाउन दौडधुप चलिरहेको छ। यसले राजनैतिक दलका नेताहरूलाई भने गाह्रो परिस्थिति सिर्जना गरिदिएको छ। नेताहरू सांसद बनेदेखि लिएर विभिन्न समिति तथा कार्यकारी पदमा रहेर काम गरेका छन्। त्यो अवधिमा उनीहरू कहाँ कहाँ गए, कहाँ कहाँबाट भत्ता बुझे, कुन कुन देशको भ्रमण गरे, कहाँ कहाँबाट कस्तो भत्ता बुझे अनि कति तलब आयो, कति खर्च भयो, कहाँ कहाँ खर्च भयो भन्ने सबै विवरण खुलाउन भने सहज छैन। सांसद भइसकेका नेताहरू संसद सचिवालयमा आफ्नो विवरण खोज्न दौडधुप गरिरहेका छन्। मन्त्री भइसकेकाहरू मन्त्रालय गरेर आफ्नो विवरण खोजी गरिरहेका छन्। सांसद, मन्त्री तथा विभिन्न पदमा बसेका नेताहरूलाई अहिले आफ्नै सम्पत्तिको विवरण खोज्न कठिनाई भइरहेको छ। कतिपयले त दिक्क मानेर फारम नै भरेका छैनन्। विदेश अध्ययन भ्रमण, तालिम, मिसन, सभा समारोहमा सहभागी भएपछि प्राप्त आय आर्जनको विवरण समेत फारममा भर्नुपर्ने व्यवस्था छ। विगतमा कहिलेदेखि कहिलेसम्म रहेको, विदेशी मुद्रा कति कमाएको र कुन प्रयोजनमा कमाएको भन्ने जस्ता विवरण खुलाउनु पर्ने हुन्छ। राजनीतिक दलका नेताहरूका लागि यस्तो विवरण भर्न कठिन हुने कतिपय नेताहरू बताउँछन्। जनता समाजवादी पार्टी नेपालका एकजना पूर्व सांसदले भन्नुहुन्छ, सांसद भएपछि कतिवटा देशको भ्रमण गरियो, कहाँ कहाँ गइयो, अहिले त्यसको विवरण खोज्न गाह्रो छ। कतिपय विवरणहरू संसद सचिवालयमा पनि पाउन मुस्किल छ। नेपाली कंग्रेसका एकजना पूर्व मन्त्रीका अनुसार कतिपय अवस्थामा केही कुराहरू गिफ्टको रूपमा आएका पनि हुन्छन्। उहाँले भन्नुभयो, त्यसलाई अब कुन स्रोतमा देखाउने? मन्त्री वा सांसद भएको बेला आउने तलबभन्दा बढी खर्च हुन्छ। ती खर्चको विवरण कतै राखिएको छैन। त्यसको स्रोत कसरी खुलाउने? पैतृक सम्पत्तिका रूपमा रहेका गरगहना, दाइजोमा आएका वस्तु आदिको स्रोत खोज्न गाह्रो रहेको उहाँ बताउनुहुन्छ। बैंकमा आएको तलब र झिकेको प्रमाण हुन्छ, तर झिकिसकेको तलब कहाँ कसरी खर्च भयो त्यसको कुनै रेकर्ड हुँदैन। जिल्ला गाउँघरतिर जाँदा नेता तथा कार्यकर्तामै खर्च गर्नुपर्ने हुन्छ, जसपा नेपालबाट पटक पटक मन्त्री भइसकेका एकजना पदाधिकारी भन्नुहुन्छ। ती सबै अहिले कहाँ खोज्न जानु? नेताहरूलाई बदनाम गराउने सरकारको यो चाला हो। हामी सांसद मन्त्री भएको बेला हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै हो, त्यसलाई आधार मानेर छानबिन गरे भइहाल्यो। सङ्गोल परिवारमा बसे पनि सबैको आफ्नो कमाई हुने जिकिर गर्दै एमालेका एक पूर्व सांसद भन्नुहुन्छ, उनीहरूको आफ्नो सम्पत्तिको विवरण किन दिने? सासू ससुरा छोराछोरी बुहारी ज्वाइँले किन आफ्नो सम्पत्ति विवरण दिने? छोरा बुहारी सङ्गोलमा बसे पनि उनीहरूको आफ्नो व्यवहार हुन्छ, उनीहरूको आफ्नै किसिमको कमाई हुन्छ, उसले किन आफ्नो सम्पत्ति सार्वजनिक गर्ने? विगतका सांसद मन्त्री तथा पदाधिकारीलाई बदनाम गराउने, अनावश्यक दुःख दिन सरकारले छानबिन थालेको उहाँले आरोप लगाउनुभयो। उहाँले हरेक व्यक्ति पदमा बसेको बेला, सांसद भएको बेला, मन्त्री भएको बेला बुझाएको सम्पत्ति विवरणलाई नै आधार बनाएर छानबिन गर्दा प्रष्ट हुने बताउनु भएको छ। बरु छानबिनको क्रममा कुनै कागजात पुगेको छैन भने पूर्व मन्त्री उमाशंकर अर्याल भन्नुहुन्छ, सरकारले भ्रष्टाचार विरुद्धको जुन अभियान थालेको छ त्यसमा मेरो पूर्ण समर्थन सहयोग रहन्छ र छ पनि, तर सांसद र मन्त्री भएका बेला सम्पत्ति विवरण बुझाइसकेको हकमा त्यसलाई आधार बनाएर छानबिन गर्दा हुन्थ्यो। छानबिनको क्रममा कुनै अपुग विवरण माग गर्दा त्यो दिन तयार छु। लुकाउने जस्तो सुकै फारम भराए पनि लुकाउन सक्ने जिकिर गर्दै उहाँले अगाडि भन्नुभयो, मुख्य कुरा छानबिनको हो। सरकारले हरेकको छानबिन आन्तरिक रूपमा गर्नु पर्थ्यो र अपुग विवरण माग्ने गर्दा राम्रै हुन्थ्यो। यद्यपि उहाँले सुशासन कायम गर्न सरकारले चालेको कदम सराहनीय भएको बताउनुहुन्छ। यो वर्ष सरकारले कृषि तथा पशुपन्छी विकासको क्षेत्रमा 46.92 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये दुई तिहाईभन्दा धेरै 32 अर्ब रुपियाँ रासायनिक मल खरिद गर्नका निम्ति छुट्याइएको छ। तर इरान युद्ध अनि हर्मुज जलमार्गमा अवरोधका कारण आपूर्ति श्रृङ्खला खलबलिएकाले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको भाव निकै वृद्धि भएको छ। बिहिबार संसदमा बोल्दै अर्थमन्त्री स्वर्णिम अग्लेले अनौठो खुलासा गर्नुभयो। म आफै छक्क परेँ। कृषि मन्त्रालयको अत्याधिक हिस्सा ओगटेको भनेको मल रहेछ। आगामी वर्षका निम्ति 32 अर्ब रुपियाँ विनियोजन गरेका छौँ। अहिलेको यो पश्चिम एसिया सङ्कटले गर्दा 46 अर्ब रुपियाँसम्म लाग्नेछ, उहाँले भन्नुभयो। यदि त्यसो भयो भने कृषि तथा पशुपन्छी क्षेत्रलाई छुट्याइएको भएभरको बजेट जति रकम त मल खरिदमै आवश्यक पर्ने देखिन्छ। मलमा बजेट अत्याधिक हिस्सा जाने प्रवृत्ति नौलो भने होइन। अघिल्लो वर्ष बजेटले कृषि क्षेत्रमा 59 अर्ब विनियोजन गरेकोमा मलका निम्ति झण्डै 29 अर्ब छुट्याएको थियो। नेपालमा प्रयोग हुने रासायनिक मलमध्ये मुख्य तीन थरी छन्, युरिया, डिएपी र पोटास। तीमध्ये पनि धेरै प्रयोग हुने युरिया र डिएपी हुन्। सरकारले मलमा किसानसँग लागत सहभागिता मार्फत ठूलो रकम अनुदान दिने गर्छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका कृषि विकास महाशाखाका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठका अनुसार मलको मूल्य निर्धारणको स्थापित प्रक्रिया छ। आयातित मलको प्रवेश बिन्दुमा एउटा बिक्री मूल्य तोकिएको हुन्छ, जुन सीमा पारी भन्दा केही बढी राखिएको हुन्छ, तस्करी नहोस् भनेर। उक्त मूल्यमा प्रति किलोग्राम 1 रुपियाँ सहकारी व्यवस्थापन खर्च अनि ठाउँ अनुसार ढुवानी शुल्क जोडिन्छ। अहिले औसतमा युरियाको लागत मूल्य 120 रुपियाँ प्रति किलोग्राम र डिएपीको मूल्य 165 रुपियाँ प्रति किलोग्राम रहेको र त्यसमध्ये प्रवेश बिन्दुमा किसानलाई युरिया प्रति किलोग्राम 15 र डिएपी प्रति किलोग्राम 44 रुपियाँ तोकिएको छ, जसमा ढुवानी तथा सरकारी व्यवस्थापन शुल्क जोडिने गरेको श्रेष्ठ बताउनुहुन्छ। अर्थात् मलको लागत मूल्यको अधिकांश भाग सरकारले अनुदानको रूपमा बेहोर्ने गरेको छ। मलको आपूर्तिको प्रक्रिया आफैमा जटिल रहेको जानकारहरू बताउँछन्। टेन्डर गरेको दिनबाट देशभित्र आइपुग्न औसत 220 दिन वा 7 महिनाभन्दा धेरै समय लाग्ने गरेको श्रेष्ठ बताउनुहुन्छ। अर्को वर्षको मल किन्न पनि अघिल्लै वर्ष प्रक्रिया थालिने गरेको उहाँको भनाइरहेको छ। पछिल्लो समय इरान युद्धका कारण उत्पन्न स्थितिले मलको आपूर्तिमा थरीथरीका सङ्कटहरू आइपरेका छन्। आर्थिक वर्ष 2082-83 का लागि हालसम्मकै धेरै 6 लाख मेट्रिक टन रासायनिक मल आपूर्ति गर्ने सरकारको लक्ष्य छ, जसका निम्ति उसले 28 अर्ब 82 करोड रुपियाँ बजेट छुट्याएको छ। गत साउन 1 देखि जेठ 18 गतेसम्मको पछिल्लो आँकडा अनुसार 5,57,000 मेट्रिक टन आपूर्ति भइसकेको छ, जसमध्ये अघिल्लो वर्षको मौजदात समेत गरी 4,65,000 मेट्रिक टन बिक्री भइसकेको छ। हाल गोदाममा 1,40,000 मेट्रिक टन मौजदात रहेको मन्त्रालयको आँकडाले देखाउँछ। करिब 2 साता अगाडि संसदमा जानकारी दिने क्रममा कृषि मन्त्री गीता चौधरीले मध्यपूर्वको युद्धका कारण उत्पन्न परिस्थितिले सम्झौता भइसकेको झण्डै 2 लाख मेट्रिक टन रासायनिक मल आउन नसकेको बताउनु भएको थियो। मन्त्री चौधरीले धान रोप्ने सिजनमा मलको अभाव नहोस् भनेर सरकारले ताकेता गरिरहेको पनि बताउनु भएको थियो। भारतसँग सम्झौता गरिसकेका आपूर्तिकर्ताहरूलाई समयमा नै मल आपूर्ति गर्नका लागि मन्त्रालयले ताकेता गरिरहेको छ, मन्त्री चौधरीले भन्नुभयो। भारत सरकारसँग 50,000 मेट्रिक टन मल खरिदको काम अगाडि बढिसकेको उहाँले बताउनु भएको छ। अड्किएका मलहरू समेत आपूर्ति भएमा समग्रमा आगामी असोजसम्म सहज रूपमा पुग्ने मात्रामा मल उपलब्ध हुने देखिएको सहसचिव श्रेष्ठ बताउनुहुन्छ। युद्ध पश्चात भएका अन्य सम्झौताहरू अनुसार ढुवानीकर्ताहरूले वैकल्पिक स्रोत तथा मार्गबाट ल्याउन समेत देखिएको उहाँले बताउनुभयो। तत्कालका निम्ति अभाव नहुने भए पनि जानकारहरू रासायनिक मलमा निर्भरता बढ्दै जाँदा त्यसको अत्याधिक स्रोत त्यसमा खन्याउनु पर्ने बाध्यता बढ्ने तथा माटोको समग्र दिगो स्वास्थ्यमा असर पर्ने चिन्ता व्यक्त गरेका छन्।
सेलिब्रिटी सेफ सन्तोष शाह पक्राउ परेका छन्। शाहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले शुक्रबार पक्राउ गरेको हो। कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई धनुषाको जनकपुर उपमहानगरपालिका 8 रामानन्द चोकबाट पक्राउ गरिएको हो। सन्तोष सिराहाको कर्जन्हा नगरपालिका 11 का बासिन्दा हुन्। चितवन घर भई काठमाडौँ बस्दै आएकी शाकुन्तला थापाले शाह विरुद्ध ठगी सम्बन्धमा जाहेरी दिएकी थिइन्। शकुन्तलाले 2 वर्ष अघि शाहलाई रेस्टुरेन्ट बेचेकी थिइन्। त्यति बेला गौरीधाराको आफ्नो रेस्टुरेन्ट 2 करोड 25 लाख रुपियाँमा बिक्री गरेको शाकुन्तला बताउँछिन्। सन्तोषले त्यति बेला केही पैसा दिए पनि 1.5 करोड रुपियाँ भन्दा बढी बाँकी राखेको उनको भनाइरहेको छ। पछि धेरै पटक भेटेर बाँकी पैसाको कुरा गर्दा देशको अवस्था र अरू बहाना गरेपछि दिन्छु भनेरै टार्नुभयो, उनले सेतो पार्टीसँग भनेकी छन्। शाकुन्तलाका अनुसार 1 वर्ष अघि शाहले उनलाई चेक दिएका थिए, तर त्यो चेक खातामा पैसा थिएन। पटक पटक पैसा जम्मा हुँदैछ भन्नुभयो, तर भएन उनले भनेकी छन्। त्यसपछि प्रहरी कहाँ गएको बताउँछिन्। रेस्टुरेन्ट किनबेच हुनुअघि आफूहरूबीच चिन्जान नभएको उनको तर्क रहेको छ। यो 2 वर्षमा धेरै कोसिस गरे, प्रहरीले अहिले प्रक्रिया अनुसार पक्राउ गरेको भन्ने सुनेको छु, शाकुन्तलाले जवाफ दिएकी छन्। नेपालको कृषि क्षेत्र पछिल्ला दिनमा विदेशबाट भित्रिन सक्ने विभिन्न हानिकारक रोग तथा किराहरूको उच्च जोखिममा देखिएको छ। स्वदेशी कृषि प्रणाली अरबौं रुपियाँको लागत र किसानको जीविकोपार्जनलाई सुरक्षित राख्न सरकारले सीमा नाकाहरूमा क्वारेन्टाइन जाँचलाई कडा बनाएको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार विभिन्न मुलुकबाट आयात हुने कृषिजन्य सामग्रीमा हानिकारक रोग र जीव फेला परेपछि आयात रोक लगाउने तथा नयाँ मापदण्ड तोक्ने जस्ता कदमहरू चालिएका छन्। नेपालको केरा खेतीमा देखिएको पानामा रोगको जोखिम, चीनबाट आयातित धनियाँमा देखिएको खपराज किरा, युगाण्डाको एभोकाडोमा देखिएको फाइटोप्थोरा पाल्मिभोरा र भारतीय आँप आयातमा लागू गरिएको हट वाटर ट्रिटमेन्टको मापदण्डका कारण ती वस्तु नाकामै रोकिने गरेको छ। नेपालको अरबौं रुपियाँ बराबरको केरा खेतीलाई विनाशकारी पानामा रोगबाट जोगाउन सरकारले कडा कदम चालेको छ। असोज 2 गतेदेखि लागू हुने गरी भारतबाट केरा आयातमा अनुमति पत्र दिन रोक लगाइएको थियो। अब यस अवस्थालाई स्थानीय सरकारहरू मार्फत झन प्रभावकारी र कडा बनाउन लागि छ। ब्ल्याक डेथ संज्ञा दिएको यो रोगले एकपटक आक्रमण गरेपछि केराको सम्पूर्ण बगान नै सखा पार्ने क्षमता राख्छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार नेपालको करिब 12 देखि 13 हजार हेक्टर क्षेत्रफलमा केरा खेती फैलिएको छ। यस क्षेत्रमा कृषक र व्यवसायीहरूको 12 अर्ब रुपियाँ भन्दा बढीको लगानी छ। केन्द्रका अधिकृत रोशन अधिकारीका अनुसार यदि यो रोग देशव्यापी रूपमा फैलियो भने नेपालको केरामा आत्मनिर्भर बन्ने सपना मात्रै टुट्ने छैन, हजारौं किसान सुकुम्बासी हुने अवस्था समेत आउन सक्छ। यही जोखिमलाई मध्यनजर गर्दै सरकारले भारतबाट आउने केराको बिरुवा र फलमा रोक लगाएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र नेपाल कृषि अनुसन्धान परिषद नार्कले केरा बगानका लागि जैविक सुरक्षा प्रणाली जारी गरेका छन्। छिमेकी मुलुकबाट अवैध रूपमा केराका बिरुवा भित्रिन नदिन स्थानीय प्रशासनलाई उजुरी गर्न र अवैध केरा नष्ट गर्न समेत निर्देशन दिएको छ। चीनबाट नेपालतर्फ आयात गरिएको ठूलो परिमाणको धनियाँको दानामा हानिकारक खपराज किरा भेटिएपछि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले उक्त खेपलाई भन्सार नाकामै रोकेको छ। तातोपानी नाका हुँदै भित्रिएको करिब 30 टन गेडा धनियाँमा अन्तर्राष्ट्रिय स्तरमै प्रतिबन्ध क्वारेन्टाइन पेस्ट किरा भेटिएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी एवं वरिष्ठ बाली संरक्षण अधिकृत रोशन अधिकारीका अनुसार उक्त धनियाँको खेपमा मापदण्ड विपरीत पाइएको छ। प्रयोगशाला परीक्षणका क्रममा धनियाँमा खपराज नामक किरा फेला परेको हो, जसलाई कृषि र खाद्य सुरक्षाका दृष्टिले निकै खतरनाक मानिन्छ। वरिष्ठ बाली संरक्षण अधिकृत अधिकारीका अनुसार खपराज किराले अन्नबाली र भण्डारण गरिएका खाद्य सामग्रीलाई पूर्ण रूपमा ध्वस्त बनाउन सक्छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमै क्वारेन्टाइन पेस्टको रूपमा घोषणा गरिसकिएको छ। किरा भेटिएपछि केन्द्रले यसबारे चीनको आधिकारिक निकायलाई औपचारिक पत्र मार्फत सूचित गरिसकेको छ। साथै विश्व व्यापार संगठन, इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन जस्ता अन्तर्राष्ट्रिय निकायहरूलाई पनि यसबारे जानकारी गराइएको छ। तातोपानी नाकामा गत जेठ 13 गतेतिर रोकिएको उक्त धनियाँलाई अहिले क्वारेन्टाइनको प्रक्रियामा राखिएको छ। यता नेपालमा अफ्रिकाको युगाण्डाबाट आयात हुने एभोकाडोमा हानिकारक रोग भेटिएपछि सरकारले यसको आयातमा तत्कालका लागि पूर्ण रूपमा रोक लगाइदिएको छ। भारतीय बाटो हुँदै र कहिलेकाहीँ तान्जानियाको उत्पादन भनेर समेत लुकाइएर ल्याइने गरिएको युगाण्डाको एभोकाडोमा नेपालको स्वदेशी खेतीलाई सखा पार्न सक्ने रोगको जीवाणु भेटिएपछि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले आयात अनुमति पत्र दिन बन्द गरेको हो। नेपालमा भारतीय आँप आयातमा पनि जैविक सुरक्षा मापदण्ड लगाइएको छ। केही दिनदेखि आँप आयातमा प्रतिबन्ध भन्ने हल्ला चले पनि नेपालको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र भारत सरकारको कृषि तथा किसान कल्याण मन्त्रालय दुवैले छुट्टा छुट्टै स्पष्टीकरण विज्ञप्ति जारी गर्दै आँपको आयात नरोकिएको तर नेपालको जैविक सुरक्षा संवेदनशीलताका कारण नयाँ मापदण्ड मात्र तोकिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप फुटबलतर्फ संकेत गर्दै विश्वकपमा फेभरेट देश नखेलेको बताउनु भएको छ। शनिबार साँझ फेसबुकमा एक स्ट्याटस लेख्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। धेरैजना साथीभाइले सोध्नुभयो, तपाईँको फेभरेट देश कुन वर्ल्ड कपमा? उहाँले लेख्नु भएको छ, मेरो फेभरेट देशले खेलेको छैन।
55 उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेकालाई अवकाश दिने गरी सरकारले तयार पारेको निजामती सेवा विधिको मस्यौदाले कर्मचारी वर्ग तरङ्गित बनेको छ। प्रस्तावित व्यवस्थाले कानूनको रूप लिँदा अवकाशमा जानुपर्ने अवस्थामा रहेका कर्मचारीले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। अवकाशमा जानु नपर्ने कर्मचारीले भने छिट्टै बढुवा पाउने सम्भावना र जागिर अवधि बढ्ने कारणले सकारात्मक धारणा राखेको देखिन्छ। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि र सचिवमा 3 वर्षीय पदावधिको व्यवस्था गरिएको निजामती सेवा विधिको मस्यौदाले असारभित्र कानूनको रूप लिए 52 सचिव अवकाशमा जाँदैछन्। यस्तै उमेर वा सेवा अवधिको नयाँ प्रावधानले 268 सहसचिव विदा हुन्छन्। सबै तहमा गरी करिब 10,000 कर्मचारीलाई एकैसाथ अवकाशमा पठाउने गरी निजामती सेवा विधिको मस्यौदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको हो। अर्थ मन्त्रालयले सहमति दिइसकेको मस्यौदा हाल कानून मन्त्रालयमा छ। नयाँ कानून बनाएर आफूहरूलाई छिट्टै अवकाशमा पठाउन खोजिएको भन्दै उच्च तहका कर्मचारीहरू असन्तुष्ट बनेका छन्। यस विषयमा उनीहरूले मुख्य सचिवसँग गुनासो पनि गर्न थालेका छन्। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधिको प्रावधान ल्याइन लागेकामा सचिव भएर अवकाश पाउने अपेक्षामा रहेका सहसचिवहरू अझै बढी असन्तुष्ट देखिन्छन्। सचिवको पदावधि 5 वर्षबाट घटाएर 3 वर्ष कायम गर्न खोजिएकोमा पनि असन्तुष्टि छ। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अवकाश दिने प्रावधान सरकारले एक पटकका लागि मात्रै ल्याउन लागेको हो। कानून आइसकेपछि भने अवकाशको उमेर हद 60 वर्ष कायम गर्ने व्यवस्था निजामती सेवा विधिको मस्यौदामा राखिएको छ। हाल अवकाशको उमेर हद 58 वर्ष छ। अवकाशका लागि सेवा अवधिको गणना गरिँदैन। मुख्य सचिवको पदावधि 3 वर्षलाई घटाएर 2 वर्ष राख्ने प्रस्ताव पनि मस्यौदामा गरिएको छ। चाँडै अवकाशमा पठाउन खोजिएका कर्मचारीलाई थप सुविधाको विषयमा मस्यौदामा केही उल्लेख गरिएको छैन। एक सहसचिवले संविधान र विद्यमान कानून विरुद्ध सरकारले कदम चाल्न खोजेको प्रतिक्रिया दिन्छन्। एक पटकका लागि 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेकालाई अवकाश दिन खोज्ने व्यवस्था न्यायसंगत नहुने उनको तर्क छ। एक पटकलाई भनेको हो। कानून आएको दिन 55 वर्ष वा 30 वर्ष नोकरी पूरा गरेकालाई अवकाश दिने र एक दिनले त्यसबाट बचेकालाई 60 वर्षमा अवकाश दिने, एउटालाई सजाय अर्कोलाई पुरस्कार, यो कहाँको न्याय हो? उनले भने, संविधानले समानताको हक दिएको छ। निजामती सेवा ऐनले कर्मचारीको सहमति बिना सेवा सुरु गर्दाको शर्त तोड्न नमिल्ने भन्छ। 55 वर्ष उमेरकै कारण अवकाशमा जाने सम्भावना रहेका अर्का एक सहसचिवले केही कर्मचारीको षड्यन्त्रकै कारण यस्तो प्रस्ताव ल्याइन लागेको आरोप समेत लगाएका छन्। आफू अवकाशमा नजाने र छिटो बढुवा हुने सोचले केही कर्मचारीले राजनैतिक नेतृत्वलाई कन्भिन्स गरेर यस्तो प्रस्ताव ल्याएका हुन्। उनी भन्छन्, केही कर्मचारीको स्वार्थका लागि हजारौं कर्मचारीलाई दुखी बनाएर जबरजस्ती घर पठाउने काम सरकारले नगरोस्, उनको तर्क छ। कानून मन्त्रालयका अधिकारीहरू अवकाशका लागि प्रस्ताव गरिएको प्रावधानलाई गलत भन्छन्। संविधानले नै सबैलाई समान हक दिएको कानूनका एक अधिकारी बताउँछन्। त्यस्तै हाल प्रचलनमा रहेको निजामती सेवा ऐनमा समेत जागिरमा प्रवेश गर्दाका बखतका सेवा शर्तलाई कर्मचारीको सहमति बिना तोड्न नमिल्ने प्रावधान रहेको तर्क समेत उनले गरेका छन्। हामीलाई लागेको सुझाव दिने हो, उनी भन्छन्। सम्बन्धित मन्त्रालय असहमत भएको खण्डमा प्रस्ताव हट्छ, नभए यथावत रहन्छ। ती अधिकारीले विद्यमान निजामती सेवा ऐनको दफा 58लाई देखाएर उक्त दफामा कुनै पनि निजामती कर्मचारीलाई निजको नियुक्ति हुँदा तत्काल लागू रहेको तलब, उपदान, निवृत्ति भरण र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरूमा निजको स्वीकृति बेगर निजलाई प्रतिकूल असर पर्ने गरी परिवर्तन गरिने छैन भनिएको छ। त्यहाँ भनिएको छ, पछि हुने संशोधनले त्यस्तो संशोधन हुनु अगावै बहाल रहेका कुनै पनि निजामती कर्मचारीको उपयुक्त सेवाका शर्तहरूमा कुनै प्रकारको प्रचलित असर पर्ने भए त्यस्तो संशोधित व्यवस्था बमोजिम गर्न मन्जुर गरेको लिखित स्वीकृति नभई त्यस्तो व्यवस्था निजको हकमा लागू हुने छैन। 58 वर्ष उमेरमा अवकाश पाउने भन्ने शर्तमा सेवामा प्रवेश गरेकालाई 55 वर्षकै उमेरमा अवकाश दिन नमिल्ने तर्क एक सचिवले गर्छन्। एक दिन अगाडि र पछाडि जन्मिएका वा नोकरी खाएकालाई सौताना व्यवहार गर्न खोजिएको छ, यो संविधान र कानून विपरीत छ, उनी भन्छन्। लोकसेवा आयोगबाट एउटा शर्तसहित नोकरीमा आएकालाई राज्यले धोका दिन मिल्दैन, राज्यले आफ्ना नागरिकसँग विभेद गर्न पाउँदैन, उनको भनाइरहेको छ। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 34 वर्ष अघि 60 वर्षको अवकाशको उमेरलाई घटाएर 58 वर्ष कायम गरेको थियो। 21 कार्तिक 2049मा कोइराला सरकारले निजामती सेवा नियमावलीमा 29औं संशोधन गर्दै 58 वर्ष उमेर पूरा भएका वा सो अवधिमा 30 वर्ष पूरा भएका कर्मचारीलाई एकसाथ अवकाश दिएको थियो। त्यसरी अवकाश दिँदै गर्दा 60 वर्ष उमेरसम्म जागिर खाएको मानेर पेन्सन सुविधा दिएको थियो। एकजनालाई 58 र अर्कोलाई 60 वर्षमा अवकाश दिएको थिएन। 58 वर्षमा अवकाश दिएसँगै सबै कर्मचारीका लागि अवकाशको उमेर 58 वर्ष नै तोकियो। अर्का एक सचिवले भने अहिले विभेदकारी प्रस्ताव ल्याइँदैछ। निजामती किताबखानाको पछिल्लो तथ्याङ्क अनुसार संघ, प्रदेश र स्थानीय तह समेत गरी 92,157 कर्मचारी कार्यरत छन्। निजामती सेवा ऐन प्रशासन, परराष्ट्र, स्वास्थ्य, संघीय संसद, कृषि, वन, न्याय, लेखा परीक्षण, शिक्षा सेवामा रहेका कर्मचारीको नेतृत्व गर्ने कानून हो। यसमा सुरक्षा निकाय र शिक्षक पर्दैनन्।
आगामी आर्थिक वर्षको मुलुकको कुल जडित विद्युत उत्पादन क्षमता 5335 मेगावाट पुग्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख गरिएको छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै सम्पन्न गर्न विशेष प्रस्ताव गरिने वार्षिक विकास कार्यक्रममा उल्लेख छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा तिनलाई पनि सम्पन्न गर्ने लक्ष्य छ। विद्युत प्रसारण पूर्वाधार विस्तारलाई पनि उच्च प्राथमिकतामा राखिएको छ। वार्षिक कार्यक्रम अनुसार 66 केबी प्रसारण लाइन 7048 सर्किट किलोमिटरबाट बढाएर 7808 सर्किट किलोमिटर पुर्याइने भएको छ। त्यसैगरी 33 केबी प्रसारण लाइन 8325 सर्किट किलोमिटरबाट बढाएर 8429 सर्किट किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 511 किलोवाट घण्टा पुर्याउने तथा विद्युत चुहावट 12.03% सीमित गर्ने लक्ष्य लिएको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट 43 मेगावाट तथा सौर्य ऊर्जाबाट 99 मेगावाट विद्युत उत्पादन क्षमता थप गरिने कार्यक्रम छ। त्यस्तै आगामी आर्थिक वर्षमा 12वटा प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य छ। ती आयोजना सम्पन्न भएपछि आन्तरिक रूपमा विद्युत प्रवाहमा सहजता आउने तथा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न सकिनेछ। काभ्रे बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। शुक्रबार बीपी राजमार्ग अन्तर्गत काभ्रेको नवबुद्ध 2 बुच्चाकोटमा भएको बस दुर्घटनामा 8 जनाको मृत्यु र 16 जना घाइते भएका थिए। सोही घटनामा प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले नेपाल प्रहरी प्रदेश कार्यालय पनौतीका प्रमुख वरिष्ठ प्रहरी परीक्षक एसएसपी कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी रबिन विष्ट, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका डीएसपी गंगा सारू, बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी निरीक्षक दिनेश खरेल, इलाका प्रहरी कार्यालय देवीटार महाभारत काभ्रे प्लाञ्चोकका प्रहरी हवलदार वासुदेव खड्का र जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपा काभ्रे प्लाञ्चोकका प्रहरी वरिष्ठ नायब निरीक्षक टङ्क शिवाकोटी सदस्य सचिव रहेको समिति गठन भएको हो। समितिलाई 7 दिनको समय दिएको छ। त्यस्तै समितिलाई घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। श्रम ऐन लागू गर्न माग गर्दै प्रशिक्षार्थी चिकित्सकहरू आन्दोलित भएका छन्। शनिबार काठमाडौँको माइतीघर मण्डलामा हप्तामा एक दिन बिदा दिन र दैनिक 12 घण्टासम्म मात्रै काम गर्ने वातावरण मिलाउन माग गर्दै आन्दोलित भएका हुन्। उनीहरूले युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण बन्द गर्न माग गरेका छन्। प्रदर्शनरत एमबीबीएस उत्तीर्ण चिकित्सक डाक्टर प्रज्ञान बस्नेतले नेपालमा एमबीबीएस पास गरेपछि एक वर्ष इन्टर्नसिप गर्नुपर्छ, एक वर्ष काम गरेर मात्रै एमडीको अध्ययन गर्न पाइने, तर आफू जस्ता चिकित्सकहरू राम्रो अङ्क ल्याए पनि नेपालको उच्च शिक्षामा रहेको शोषणका कारण एमडी अध्ययन गर्न नसकेको बताउनुहुन्छ। चिकित्सकले लगातार 36 घण्टासम्म काम गर्नुपर्ने र अहिले देशमा 2 दिन बिदा दिइरहेको समयमा पनि एक दिन पनि आफूलाई बिदा नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। मेडिकल माफिया र केही शिक्षण संस्थाहरूको आमदानीको मुख्य स्रोतका लागि देशको मेधावी पुस्ता श्रम शोषणमा परिरहेको उहाँको तर्क रहेको छ। देशमा सरकार मन्त्रीहरू फेरि कंग्रेस कम्युनिस्टहरूबाट जेनजी र बालेनको सरकार आए पनि चिकित्सकहरूको समस्या जस्ताको तस्तै जहाँको त्यहीँ भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो। अधिकतम दिनमा 12 घण्टाको ड्युटी र हप्तामा एक दिन बिदा होस् भन्ने साधारण माग आफूहरूको रहेको उहाँको तर्क छ। प्रदर्शनरत प्रशिक्षार्थी चिकित्सकहरूले युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण बन्द गर, मलाई बोल्न दे सरकार, स्वास्थ्यकर्मीको चमेली बोलिदिने कोही छैन, डाक्टरको 36 घण्टे ड्युटी खारेज गर, प्रशिक्षार्थी चिकित्सकलाई श्रम ऐन लागू गर र सुत्केरीको उपचार गर्ने महिला डाक्टरलाई खोइ सुत्केरी बिदा, रातभर नसुतेको डाक्टर बिरामी छ, स्वास्थ्य सेवा बिरामी छ, देश बिरामी छ लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका करिब 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा बसोबास गर्ने गरेको एक प्रतिवेदनले देखाएको छ। बस्तीबाट विस्थापित भएका अधिकांश नागरिक सरकारको पहुँचभन्दा बाहिर रहेको अध्ययनले देखाएको छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजे अलायन्सले संयुक्त रूपमा आयोजना गरेको जबरजस्ती उठीवास पश्चात भूमिहीन सुकुम्बासी अव्यवस्थितको अवस्था विश्लेषण प्रतिवेदन सार्वजनिक कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै स्मिता आचार्यले सरकारद्वारा विस्थापित मध्ये 6% मात्रै होल्डिङ सेन्टरमा बसेको बताउनु भएको छ। बाँकी परिवार कहाँ छन् भन्ने विषयमा सरकार अनभिज्ञ रहेको उहाँको आरोप छ। उहाँका अनुसार काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर लगाइएको थियो। ती बस्तीमा डोजर लगाउँदा 2869 घरधुरी भत्किएका छन्। सुकुम्बासी बस्तीमा रहेका 5706 परिवारका 16,843 जनालाई सरकारले विस्थापित गरेको उहाँको भनाइ छ। तर उक्त तथ्याङ्क सरकारसँग नभएको उहाँले दावी गर्नुभयो। सरकारको अभिलेखमा भत्काइएका धेरै बस्ती समावेश नभएकाले आफूहरूले समुदाय स्तरमा गएर अध्ययन गरेको जानकारी उहाँले दिनुभएको छ। उहाँका अनुसार मनोहरा लगायतका केही ठूला बस्तीहरूको तथ्याङ्क सरकारले टिपोट नै नगरेको बताउनुहुन्छ। उहाँका अनुसार बस्तीबाट हटाएका परिवारमध्ये 2606 परिवारलाई सरकारले होल्डिङ सेन्टर तथा अस्थायी आश्रयस्थलमा राखेको छ। सरकारले इचङ्गुल, बनेपा, खरिपाटी, बोडे, किर्तिपुर लगायत स्थानमा राखेको र ती होल्डिङ सेन्टरहरू प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष निर्देशन र निगरानीमा सञ्चालन भइरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले सुकुम्बासी भनेर 2606 जना परिवार मात्रै दर्ता गरेको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार 3100 परिवार अझै दर्ता प्रक्रियाबाट बाहिर छन्। सरकारले सुकुम्बासी दर्ता प्रक्रिया बन्द गरेकाले पनि धेरै परिवारहरू दर्ता प्रक्रियामा छुट्न बाध्य भएको उहाँको तर्क छ। साथै सुकुम्बासी दर्ता गर्न आएनन् भन्ने सरकारी दावी गलत रहेको उहाँले आरोप लगाउनु भएको छ। भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटकीय नगरी पोखरा यति बेला भरिभराउ बनेको छ। पोखराको लेकसाइड क्षेत्रमा पर्यटकको चहलपहल बढ्दा डुङ्गा सयरदेखि ट्रेकिङ गतिविधिसम्म अत्याधिक व्यस्त देखिएको छ। फेवातालमा एकै दिन 5000 भन्दा बढी पर्यटकले डुङ्गा सयर गरेको डुङ्गा व्यवसायीले बताएका छन्। तालमा दिनभर डुङ्गाको आवत जावत बाक्लो रहँदा व्यवसायीहरू उत्साहित भएका छन्। त्यस्तै अन्नपूर्ण क्षेत्र लगायत आसपासका पदमार्गहरूमा पनि भारतीय पर्यटकको उल्लेख्य उपस्थिति रहेको छ। पर्यटकको बढ्दो चापसँगै पोखराका अधिकांश होटल भरिभराउ भएका छन्। होटलहरू पर्यटकले भरिएपछि व्यवसायीहरू खुसी देखिएका छन्। भारतीय पर्यटकको अत्याधिक चापका कारण लेकसाइड तथा मुख्य पर्यटकीय क्षेत्रमा पार्किङ व्यवस्थापन पनि चुनौतीपूर्ण बनेको छ। सडक किनारमा सवारी साधनको भिड बढ्दा ट्राफिक व्यवस्थापनमा समेत दबाव परेको छ। नेपालमा वर्षातको समय अर्थात् अफ सिजन मानिनेमा पनि भारतीय पर्यटकको उल्लेख्य उपस्थिति देखिएको छ। Trekking agency association of Nepal टान गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यले यसलाई नेपालको पर्यटन क्षेत्रका लागि सुखद र सकारात्मक संकेतको रूपमा चित्रण गर्नुभयो। छिमेकी मुलुक भारतमा बढ्दो गर्मी र त्यहाँ भइरहेको बिदाका कारण अहिले ठूलो संख्यामा भारतीयहरूले नेपाललाई आफ्नो प्रमुख गन्तव्य बनाएका छन्। विशेष गरी धार्मिक आस्थाका कारण मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्न आउनेको उल्लेख्य संख्या रहेको छ। हिन्दू धर्ममा जन्मिएपछि एकपटक मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने धार्मिक विश्वास र पछिल्लो समय मिडियाका कारण सिर्जित सकारात्मक सन्देशले पर्यटकको आगमन बढेको अध्यक्ष आचार्य बताउनुहुन्छ। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार विगत 32 वर्षकै इतिहासमा यस वर्ष सबैभन्दा बढी भारतीय पर्यटक नेपाल भित्रिएका छन्। नेपाली नयाँ वर्षको आसपासदेखि सुरु भएको पर्यटकको चाप जेठको अन्तिमसम्म पनि निरन्तर रहेको छ। यस अवधिमा पोखराका होटलहरूको अकुपेन्सी 90% को हाराहारीमा पुगेको संघले जनाएको छ। पोखरा मात्र नभई गण्डकी प्रदेशका अन्य धार्मिक तथा पर्यटकीय स्थलहरू जस्तै मुक्तिनाथ र विभिन्न पदयात्रा मार्गहरूमा समेत भारतीय पर्यटकको संख्या उत्साहजनक देखिएको छ। सुवेदीका अनुसार यस वर्ष भारतीय पर्यटक बढ्नुमा प्रवर्धन र सामाजिक सञ्जालको प्रभाव रहेको बताउनुहुन्छ। गत वर्षदेखि फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल मार्फत मुक्तिनाथ र नेपालका अन्य पर्यटकीय क्षेत्रको प्रचार प्रसार व्यापक भएकाले भारतीय पर्यटकहरूमा नेपाल भ्रमणको उत्साह बढेको पाइएको छ। भारतमा बढ्दो गर्मी छल्न र बिदाको सदुपयोग गर्नका लागि भारतीय नागरिकले नेपाललाई उपयुक्त र उत्कृष्ट गन्तव्य ठानेको उहाँ बताउनुहुन्छ। भारत सरकारले विदेशी मुद्रा डलर सञ्चितमा जोड दिँदै भारतीय मुद्रा सहजै चल्ने छिमेकी मुलुकहरूको भ्रमण गर्न आफ्ना नागरिकलाई प्रोत्साहन गरेकाले पनि पर्यटकको संख्या बढेको विश्लेषण गरिएको छ। भारतको बिहार लगायतका सीमावर्ती राज्यहरूबाट एकै दिनमा नेपाल प्रवेश गर्न सकिने र छोटो अवधिमा धेरै ठाउँ घुम्न सकिने भएकाले भारतीय युवा पुस्ता नेपालप्रति आकर्षित भएको अनुमान गर्न सकिन्छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पशुपति क्षेत्रको धर्म, संस्कृति र परम्परामा प्रतिकूल असर पर्ने गरी सरकारले गरेका निर्णयहरू तत्काल सच्याउन माग गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले स्थानीय संवेदनशीलता र मौलिकतालाई व्यवस्था गरी गरिएका निर्णयहरूले दीर्घकालीन सङ्कट निम्त्याउन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पशुपति क्षेत्रमा जात्रा, पर्व र ऐतिहासिक बस्तीहरूको आफ्नै विशिष्ट महत्व रहेको उल्लेख गर्दै थापाले सिंहदरबारबाट गरिने निर्णयहरूले यहाँको संवेदनशीलतालाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। पशुपति क्षेत्रमा कार्यरत जनशक्तिलाई श्रेणीविहीन बनाउने सरकारी निर्णयप्रति लक्षित गर्दै उहाँले यसबाट ती परिवारले परम्परा धान्न नसक्ने र अन्ततः सांस्कृतिक विरासत नै समाप्त हुने चिन्ता समेत व्यक्त गर्नुभयो। लोकतन्त्रमा सरकारले आफ्ना निर्णयहरूलाई प्रतिष्ठाको विषय बनाउन नहुने उहाँले तर्क समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं रासोपा बागमती प्रदेश सभापतिका उम्मेद्वार डाक्टर अच्युत लामिछानेले पार्टीभित्र एक व्यक्ति एक पद व्यवस्था लागू गर्न नहुने बताउनु भएको छ। शनिबार पार्टीको बागमती प्रदेशको अधिवेशनको क्रममा पत्रकारसँग कुराकानी गर्दै उहाँले उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी र निर्वाचित प्रतिनिधिहरूको राजनैतिक भविष्य नै सीमित हुने बताउनु भएको छ। एक व्यक्ति एक पद नीतिले पार्टीका सक्रिय नेता कार्यकर्तालाई निष्क्रिय बनाउने उहाँको तर्क छ। उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी तथा निर्वाचित प्रतिनिधिहरूको राजनैतिक अवसर सीमित हुन सक्ने उहाँको तर्क छ। उहाँले पार्टीलाई विद्यालय तथा विश्वविद्यालयसँग तुलना गर्दै जनप्रतिनिधित्वको यात्रा पार्टी संगठनबाटै तय हुने पनि बताउनुभयो। पार्टीभित्र विचार, बहस, राजनैतिक विमर्श मार्फत नेतृत्व विकास हुने र त्यही प्रक्रियाबाट तयार भएका व्यक्तिहरू जनप्रतिनिधिका रूपमा चुनावी मैदानमा जाने उहाँको तर्क रहेको छ। नेपाली कंग्रेसका संस्थापन इतर पक्षधर युवा नेताहरूले पार्टी नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले प्रोजेक्ट गभर्मेन्ट जस्ता अवधारणाले पार्टीलाई कमजोर बनाएको र नयाँ राजनैतिक शक्तिहरूको उदयमा सहयोग पुगेको आरोप लगाएका छन्। विशेष गरी महाधिवेशन र भातृ संस्थाका नियुक्तिहरूलाई अपारदर्शी र स्वेच्छाचारी भन्दै युवा नेताहरूले ती निर्णयहरू तत्काल सच्याउन माग गरेका छन्। पार्टीको ऐतिहासिक विरासत र अग्रजहरूको योगदानलाई उपेक्षा गरी बाह्य शक्तिको प्रभावमा नेतृत्व चलेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको चेतावनी समेत दिएका छन्। डिजिटल सदस्यता वितरणमा देखिएको पारदर्शिता र नेतृत्वको नाटकीय राजीनामा प्रकरणले राजनैतिक संस्कारको उपहास गरेको उनीहरूको सामूहिक ठहर छ। नेपाली कंग्रेसका संस्थापन इतर पक्षधर युवा नेता धर्मराज शाहीले पार्टीको आन्तरिक कार्यशैली र नेतृत्वको नैतिकतामाथि प्रश्न उठाउँदै असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता शाहीले सभापति गगन कुमार थापाको सचिवालय र उहाँले अगाडि सारेका धारणाप्रति टिप्पणी गर्नुभयो। नेता शाहीले कंग्रेसभित्र लोकतान्त्रिक चरित्र र शुद्धिकरणलाई पाखा लगाएर प्रोजेक्ट गभर्मेन्टका नाममा राजनैतिक नाटक मञ्चन गरिएको पनि आरोप लगाउनुभयो। उहाँले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय हुनुमा कंग्रेसभित्रको यही प्रोजेक्ट गभर्मेन्टको टोली जिम्मेवार रहेको पनि दावी गर्नुभएको छ। शाहीका अनुसार यदि उक्त टोलीले कंग्रेसभित्र अवसर नपाएको भए उनीहरूले नै रासपाको नेतृत्व गर्ने निश्चित प्राय थियो। नेतृत्वमाथि वैदेशिक हस्तक्षेपको आरोप लगाउँदै शाहीले खुफिया एजेन्सी र बाह्य शक्तिको डिजाइनमा कंग्रेसलाई कमजोर बनाउने खेल भइरहेको पनि आरोप लगाउनु भएको छ। विशेष महाधिवेशनका नाममा पार्टीलाई निश्चित समूहको खल्तीमा हाल्ने प्रयत्न गरिएको तर जनतालाई यसरी भ्रममा पार्न सधैँ सम्भव नरहेको उहाँको दावी छ। उहाँले पार्टीको इतिहासकै वर्तमान अवस्था निकै दयनीय बनेको समेत टिप्पणी गर्नुभयो। अर्का युवा नेता भूपेन्द्र जङ शाहीले हालै सम्पन्न विशेष महाधिवेशनलाई फर्जी संज्ञा दिँदै त्यसबाट गठित केन्द्रीय समिति तत्काल खारेज गर्न पनि माग गर्नुभएको छ। भिरकुटी मण्डपमा मेला हेर्न आएका व्यक्तिहरूलाई सहभागी गराएर महाधिवेशनको नाटक गरिएको आरोप लगाउँदै उहाँले पार्टी एकताका लागि उक्त समिति विघटन गर्नुपर्नेमा जोड दिनुभयो। नेता शाहीले पार्टीका विभिन्न भातृ संस्थाहरूमा गरिएको टिके नियुक्तिप्रति पनि आपत्ति जनाउनु भएको छ। त्यस्तै अर्का युवा नेता खगेन्द्र मल्लले पार्टी निर्माणमा योगदान पुर्याएका अग्रज नेताहरूको सम्मान हुनुपर्नेमा जोड दिँदै हालैका केही गतिविधिहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। संस्थापन इतर पक्षका नेता मल्लले नेपाली कंग्रेसको वर्तमान अस्तित्व र पहिचान पुराना नेताहरूकै त्याग बलिदान र पसिनाको जगमा उभिएको बताउँदै अहिलेका प्रभावशाली नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका युवा पुस्ताले पाएको राजनैतिक प्लेटफर्म अग्रजहरूकै then भएको उल्लेख गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले देशलाई माया गरेकै कारण आफूले गाली खानु परेको गुनासो व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उहाँले देशको हितका लागि आवाज उठाउँदा अपमान र तिरस्कार सहनु परेको गुनासो गर्नुभयो। धरानको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको स्मरण गर्दै हाल त्यो संख्या बढेर दैनिक 10,000मा पुगेको बताउनु भएको छ। अध्यक्ष राईले दार्चुलामा पुल बनाउने क्रममा पनि आफूलाई गाली आएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा आफू विरुद्ध सङ्गठित रूपमा गाली अभियान सञ्चालन भइरहेको आशंका समेत व्यक्त गर्नुभएको छ। उहाँले सो पुल विवादका बीच पनि निर्माण सम्पन्न हुन लागेको र छिट्टै उद्घाटन गर्ने दावी गर्नुभएको छ। नेपाली समाजमा अरूले गरेको कामको प्रशंसा गर्नुभन्दा खुट्टा तान्ने प्रवृत्ति रहेको टिप्पणी गर्दै उहाँले त्यसको अन्त्य नभएसम्म देश बन्न नसक्ने पनि बताउनुभयो। आफू काम नगर्ने र अरूलाई पनि गर्न नदिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण सुस्तामा भारतीय सेना प्रवेश गरेको पनि आरोप लगाउनु भएको छ। उहाँले सीमा सुरक्षाका विषयमा राज्य संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विदेशी ऋण लिएर विकास गर्ने भन्दा स्वदेशी स्रोत र श्रममा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनैतिक दलहरू आफ्नै कमी कमजोरीका कारण पतनको मार्गमा रहेको दावी गर्दै अब देशमा नयाँ वैकल्पिक शक्तिहरूको उदय अनिवार्य भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नयाँ शक्ति स्थापना दिवसको अवसरमा बोल्दै डाक्टर भट्टराईले अर्थशास्त्रको रचनात्मक ध्वंसको नियम चाहिँ नयाँ पद्धतिको विकासका लागि पुराना शक्तिहरूको अन्त्य आवश्यक रहेको उल्लेख गर्नुभयो। भट्टराईले नयाँ शक्तिका रूपमा उदयको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विज्ञान, प्रविधि र मध्यम वर्गको भावनालाई बुझेर अगाडि बढेकाले सफलता पाएको बताउनु भएको छ। यद्यपि रासपाको वैचारिक धार राइट अफ सेन्टर दक्षिणपन्थी ढल्काइरहेको पनि टिप्पणी गर्नुभयो। देशको बहुसंख्यक जनता अझै पनि गरिबीको रेखामुनि रहेको र 70-80% नागरिक शिक्षा, स्वास्थ्य र सम्मानजनक रोजगारबाट वञ्चित रहेको तथ्यलाई नजरअन्दाज गर्न नहुनेमा उहाँले जोड दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले पुराना शक्तिहरूको विकल्पमा कम्तीमा दुईवटा प्रमुख वैकल्पिक शक्तिहरू हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँका अनुसार एउटा रासपा जस्तो राइट अफ सेन्टर र अर्को प्रगतिशील विचार बोक्ने लेफ्ट अफ सेन्टर मध्य वामपन्थी शक्तिबीच प्रतिस्पर्धा हुनु, यी दुई धारले राष्ट्रियताका मुद्दामा सहकार्य र नीतिगत विषयमा प्रतिस्पर्धा गर्दा मात्रै देशको हित हुने तर्क गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेका वैकल्पिक राजनैतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा शनिबार नयाँ शक्तिको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राउतले नयाँ पुरानामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रेटी प्रवृत्ति र विध्वंसप्रति बढ्दो आकर्षण रहेको टिप्पणी गर्नुभयो। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्ने जोड दिँदै उहाँले हालको राजनैतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिनुभएको छ। साथै सामाजिक सञ्जालमा हुने गाली गलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको उहाँले तर्क गर्नुभयो। संसदीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणले त्यसलाई अनावश्यक ठान्ने परिस्थिति निर्माण हुनु दुःखद भएको बताउनुभयो।
Nepal Association of Tour and Travels Agents NATTA Gandaki प्रदेशको आयोजनामा भारतको कोलकातामा पोखरा नेपाल प्रवर्धन अभियान 2026 अन्तर्गत B2B networking कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमले पर्यटकीय नगरी पोखरा र भारतको कोलकाता बीच पर्यटन सहकार्यको नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। हालैका वर्षहरूमा भारतीय पर्यटकको प्रमुख रोजाइमा पोखरा पर्न थालेपछि नाट्टा गण्डकीले गर्मी में चलो पोखरा भन्ने मूल नाराका साथ प्रवर्धनात्मक अभियान सुरु गरेको हो। कार्यक्रममा सहभागी भारतीय पर्यटक व्यवसायीले पोखरालाई दक्षिण एसियाकै उत्कृष्ट गन्तव्यका रूपमा चित्रण गर्दै आगामी दिनमा थप पर्यटक पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कोलकाता स्थित नेपाली महावाणिज्य दूत झक्को प्रसाद आचार्यले पर्यटन केवल भ्रमणको माध्यम मात्र नभई नेपाल र भारतबीचको मित्रता, संस्कृति र आर्थिक समृद्धिको बलियो सेतु बनेको बताउनु भएको छ। नेपाल र पश्चिम बंगाल बीचको भौगोलिक निकटता तथा सांस्कृतिक समानताले पर्यटन विस्तारमा सहजता थपेको उल्लेख गर्दै उहाँले त्यस्ता कार्यक्रमले जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। नाट्टा गण्डकीका अध्यक्ष किशोर दाहालले भारतीय व्यवसायीहरूमा पोखरा र गण्डकी प्रदेशका पर्यटकीय गन्तव्यहरूप्रति उत्साहजनक चासो देखिएको पनि बताउनुभयो। जनताभन्दा बाँदर ठुलो कि बाँदरभन्दा जनता ठुलो हो? कि जनता पाल कि बाँदर मार? जनता पाल्ने हो भने बाँदर मार, बाँदर पाल्ने हो भने जनता मार। यो आक्रोश हो खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 5 चिसापानी पाथीभराका सूर्य राईको। बाँदर नियन्त्रणको माग गर्दै गाउँपालिकाको कार्यालय पुगेका किसानको टोलीको प्रतिनिधित्व गर्दै राईले बाँदरले किसानको उठीबास लगाइरहेको बताउनु भएको छ। जेठ 29 गते गाउँपालिकाको सभा हलमा अध्यक्ष अरुणादेवी राई र उपाध्यक्ष खेमबहादुर खड्का मञ्चमा बसेर किसानको समस्या सुनिरहेका थिए। मञ्चको सामुन्नेमा हलभौरी बसिरहेका किसान पालैपालो बाँदर लगायत जंगली जनावरले आजित बनाएकाले नियन्त्रण गर्ने उपाय खोजिदिन माग गरिरहेका थिए। पाथिभरेका किसान चन्द्रबहादुर राईले सरकारलाई जनताको माया छ कि बाँदरको माया भन्दै प्रश्न गरिरहनु भएको थियो। सुरु सुरुमा सुन्तलाको दाना नखाने बाँदरले पछिल्लो समय पछाडि लगेर बोक्रा उकाएर खान सिकेको घोर्लेका किसान जमिन राईले दुखेसो सुनाउनुहुन्छ। चिसापानीकै युवा सुमन राईले महिनौ लगाएर उत्पादन गरेको अन्न बाँदरले आधा घण्टामा नष्ट पारिदिने गरेकाले नियन्त्रणको उपाय तत्काल खोजिनुपर्ने धारणा राख्नुभयो। बाँदर पीडित किसानले बाँदर नियन्त्रणको माग गर्दै गाउँपालिकाको कार्यालय अगाडि नाराबाजी गरेका थिए। जन्तेढुङ्गा गाउँपालिकामा 6वटा वडा छन्। सबै वडामा बाँदरको समस्या छ। बाँदरकै समस्या देखाएर कतिपय किसान बसोबास सर्ने गरेका छन्। बाँदर नियन्त्रणको माग गर्दै 6वटै वडाका किसानहरू घण्टौं हिँडेर गाउँपालिका कार्यालय पुगेका थिए। किसानको गुनासो सुनिसकेपछि गाउँपालिकाका उपाध्यक्ष खड्काले बाँदर धपाउन खटिने स्वयंसेवकका लागि बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै बाँदरलाई बचाएर किसानलाई उठीबास लगाउने पक्षमा गाउँपालिका नभएको गाउँपालिकाका अध्यक्ष राईले स्पष्ट पार्नु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले छोरी जन्म प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। छोरीप्रतिको सकारात्मक सोच विकास, लैङ्गिक समानता प्रवर्धन, बालिकाको भविष्य सुनिश्चित र गर्भमा लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने समस्या न्यूनीकरणका लागि छोरी जन्मिए प्रोत्साहन भत्ता दिने कार्यक्रम सुरु गरेको हो। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष दिवा कुमारी तिलिजा पुनले चालु आर्थिक वर्षमा रु 5 लाख बजेट विनियोजन भएको उक्त कार्यक्रम मार्फत 2082 साउन यता जन्मिएका छोरीका अभिभावकलाई रु 12,000का दरले प्रोत्साहन रकम वितरण गरिने जानकारी दिनुभएको छ। छोरी जन्म प्रोत्साहन कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी बालिका जन्मप्रति समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्य राखिएको छ, उहाँ भन्नुहुन्छ। छोरी जन्म प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि 2082 अनुसार चालु आर्थिक वर्ष 2082-83 मा विनियोजित बजेट मार्फत कार्यक्रम कार्यान्वयन थालिएको छ। छोरीको जन्मप्रति सकारात्मक सोच विकास गर्नुका साथै बालिकाको संरक्षण, शिक्षा र सशक्तिकरणमा टेवा पुर्याउनु रहेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वन्यजन्तुको व्यवस्थापनका लागि सर्वदलीय बैठकबाट ठोस राष्ट्रिय दृष्टिकोण बनाउन आग्रह गर्नुभएको छ। उहाँले मान्छेको उठीबास लगाउने गरी वन्यजन्तुको संरक्षण गर्न नसकिने बताउनुभयो। बाँदर, बँदेल, दुम्सी जस्ता जनावरले बाली खाएर किसानले उठीबास लगाएका विषय संसदमा सम्म चर्को रूपमा उठिरहेका बेला पोखरेलले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय अभिसन्धि र कानूनको बहाना देखाएर बेदखल गर्ने काम न्यायोचित नभएको प्रश्न पार्नु भएको छ। प्रकृति र मानवीय सन्तुलन आवश्यक हुने तर मान्छेको उठीबास लगाउने सन्तुलन प्रभावी नहुने उहाँले बताउनुभयो। बाँदर, बँदेल र दुम्सीको आतंकले कृषिमा आश्रित किसानहरू विस्थापित भइरहेका छन्, पोखरेलले लेख्नु भएको छ। प्रकृति र मानवीय सन्तुलन चाहिन्छ तर मान्छेकै उठीबास लाग्ने गरी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा कर्णाली प्रदेशको प्रथम अधिवेशन आज वीरेन्द्रनगरमा हुँदैछ। प्रदेश राजधानी स्थित वीरेन्द्रनगरमा आयोजना हुने अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको राजसभा कर्णाली प्रदेश सभापति मदन खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार अधिवेशनलाई ऐतिहासिक बनाउन व्यापक तयारी गरिएको छ। अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरिने भएपछि सभापति पदका लागि 5 जना प्रतिस्पर्धी देखिएका छन्। वर्तमान सभापति मदन खड्कासहित स्नेहा उपाध्याय, प्रेमबहादुर बोहरा, नन्दकिशोर बस्नेत, मानबहादुर शाही सभापतिका आकांक्षीका रूपमा अगाडि आएका छन्। स्रोतका अनुसार नेतृत्वका लागि आकांक्षीहरूबीच पार्टी केन्द्रसम्म लबिङ तीव्र बनेको छ।
भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायब सुब्बा ज्ञानराज कणेल घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा परेका छन्। अख्तियारका अनुसार जग्गा रोक्का गर्ने काममा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेको भन्ने सूचना तथा उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको थियो। सोही क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले सेवाग्राहीबाट घुस स्वरूप 40,000 रुपियाँ लिइसकेको अवस्थामा पक्राउ गरेको हो। अख्तियारले कणेलको साथबाट घुस रकम 40,000 रुपियाँ सहित स्रोत नखुलेको 21,070 रुपियाँ समेत बरामद गरेको जनाएको छ। कणेललाई शुक्रबार नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियारका प्रमुख सुरेश नेउपानेले जानकारी दिनुभयो। साहित्यकार शोभा अधिकारीको सफलता 27 स्वर्णिम सूत्रहरू विमोचन भएको छ। शनिबार अधिकारीद्वारा लिखित सफलताको 27 स्वर्णिम सूत्रहरू लोकार्पण गरिएको हो। लोकार्पण समारोहमा बोल्दै अभिनेता दयाहाङ राईले सफलतालाई केवल भौतिक उपलब्धि वा उचाइ हासिल गर्नुसँग मात्र जोड्न नहुने तर्क गर्नुभयो। कुनै पुस्तक वा विचारधारामा उल्लेख गरिएका सफलताका सूत्रहरू सबैका लागि समान रूपमा फलदायी नहुने उहाँले उल्लेख गर्नु भएको छ। मानिस एक सामाजिक प्राणी भएकाले उसको सोच र चिन्तन प्रणालीमा समाजको गहिरो प्रभाव रहने राईको भनाइ छ। आफ्नो अभिनय यात्रा र चरित्र निर्माणको अनुभवलाई जोड्दै राईले स्थान र परिवेशले मानिसको अनुकूलतामा परिवर्तन ल्याउने बताउनु भएको छ। राईले जीवनलाई बुझ्नका लागि सामाजिक र व्यक्तिगत दुवै दृष्टिकोणको सन्तुलन आवश्यक हुने कुरामा जोड दिनुभयो। लेखिका शोभा अधिकारीले आफ्नो नवीनतम कृति सफलताका 27 स्वर्णिम सूत्र मानव जीवनका लागि उपयोगी हुनुका साथै मानसिक एवं भावनात्मक सबलताका लागि महत्त्वपूर्ण रहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपो सञ्चालन भइरहेको छ। इभेन्ट सोलुसन प्रणालीको आयोजनामा शुक्रबारदेखि एक्सपो सञ्चालनमा आएको हो। असार 2 गतेसम्म सञ्चालन हुने उक्त कार्यक्रम एकै स्थानबाट परिवार तथा उपभोक्ताले दैनिक आवश्यकताका विभिन्न सामग्रीहरू खरिद गर्न सक्नेछन्। लुगादेखि खाद्यान्नसम्मका सामग्री एकै स्थानमा उपलब्ध गराउने उद्देश्यले मिनी भाट भटेनीको अवधारणामा एक्सपो सञ्चालन गरिएको इभेन्ट सोलुसन प्रणालीका मार्केटिङ डिरेक्टर नवीन भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार एक्सपोलाई किलमेलसँगै पारिवारिक मनोरञ्जनको केन्द्रका रूपमा विकास गर्ने प्रयास गरिएको छ। बाल बालिकाका लागि खेल क्षेत्र, फुड कोर्ट, फेस पेन्टिङ तथा विभिन्न खेलकुद तथा मनोरञ्जनात्मक गतिविधिको व्यवस्था गरिएको उहाँले बताउनुभयो। गैराती सम्पूर्ण विश्वका फुटबलका खेलहरूको सम्पूर्ण अपडेट अब सहकर्मी सुजन पौडेलबाट।
कतारले फिफा विश्वकप 2026मा स्विजरल्यान्डलाई 1-1को बराबरीमा रोकेको छ। खेलको 17औं मिनेटमा ब्रेल एम्बोलोले पेनाल्टीबाट गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाए। स्विजरल्यान्डले 60% भन्दा बढी पोसेसन राखेर दर्जनभन्दा बढी मौका पाए, तर थप गोल गर्न सकेनन्। इन्जुरी समयमा बौलेम खुकले हेड मार्फत गोल गर्दै कतारलाई हारबाट जोगाए। यो बराबरीसँगै कतारले विश्वकप इतिहासमा पहिलो पटक अङ्क जोडेको छ। सन् 2022मा आयोजक भएर खेल्दा कतार एक पनि अङ्क जोड्न सकेको थिएन। आजको दोस्रो खेलमा 5 पटकका विश्वविजेता ब्राजिल र मोरक्को न्युयोर्क न्यू जर्सी रङ्गशालामा भिड्दैछन्। यता यो समाचार तयार पार्दै गर्दा ग्रुप सी अन्तर्गत ब्राजिल र मोरक्को बीचको खेल हाल 1-1को बराबरीमा चलिरहेको छ। खेलको 54 मिनेट पुगिसकेको छ। मोरक्कोका इस्माइल साइबारीले 21औं मिनेटमा पहिलो गोल गर्दै मोरक्कोलाई अग्रता दिलाए। त्यसपछि ब्राजिलका भिनिसियस जुनियरले 32औं मिनेटमा बराबरी गोल फर्काए। हाललाई ड्र हुने सम्भावना 43% छ भने ब्राजिल जित्ने सम्भावना 38% र मोरक्को जित्ने सम्भावना 19% मात्र छ। खेलको तथ्याङ्क हेर्दा मोरक्कोले 11 सट लगाएकोमा ब्राजिलले 6 मात्र सट लगाएका छन्, तर लक्ष्यमा सट भने ब्राजिलको 3 र मोरक्को 2 छ। पोसेसनमा ब्राजिल 55% र मोरक्को 45% छ। खेल अझै जारी छ र नतिजा जुनसुकै हुन सक्छ। ब्राजिलले बढी पोसेसन राखे पनि मोरक्को सटमा अगाडि छ। दर्शकहरूका लागि यो खेल निकै रोमाञ्चक बन्दै गएको छ।
इरान र अमेरिका शान्ति वार्ताका लागि सहमत भएको मध्यस्थकर्ता देश पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बताएका छन्। सामाजिक सञ्जाल एक्समा नेपाली समयअनुसार शनिबार साँझ 4:45मा पोस्ट गर्दै उनले आगामी 24 घण्टाभित्र शान्ति वार्ता भइसक्ने अपेक्षा गरिएको बताए। पाकिस्तानले लामो समयदेखि दुई पक्षलाई वार्तामा ल्याउन प्रयास गरिरहेको थियो। शरीफले सम्झौतामा इलेक्ट्रोनिक हस्ताक्षर गर्ने तयारी भइरहेको बताएका छन्। दिगो शान्तिका लागि यो ऐतिहासिक शान्ति वार्ताले बलियो जग खडा गर्नेछ भन्ने हाम्रो विश्वास छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। दुवै पक्षले शान्ति सम्झौता नजिक रहेको पुष्टि गरे पनि यस सम्झौताका प्रावधानबारे फरक फरक दावी गरिएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले शान्ति सम्झौता दुई चरणमा हुने बताएका छन्। पहिलो चरणमा युद्ध रोक्ने र दोस्रो चरणमा विभिन्न विषयमा सहमति हुँदै जाने उनले बताए। पहिलो चरणमा लेबनानमा इजरायलको आक्रमण सहित सबै मोर्चामा युद्ध रोकिनेछ, फेरि आक्रमण नगर्ने प्रतिबद्धता हुनेछ उनी भन्छन्। इरानको आणविक कार्यक्रम प्रतिबन्ध फुकुवा र इरानको रोक्का सम्पत्ति खोल्ने योजनामा दोस्रो चरणमा छलफल हुने उनले दावी गरेका छन्। उनले स्ट्रेट अफ होर्मुजमा इरान र ओमानको सार्वभौमिकता कायमै रहने र यसलाई भविष्यमा फरक तरिकाले व्यवस्थापन गरिने पनि बताए।
भारतका गृहमन्त्री अमित शाहले सीमावर्ती जिल्लाहरूमा भइरहेको जनसाङ्ख्यिकीय परिवर्तन सम्बन्धी एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्दै मन्त्री शाहले सीमावर्ती क्षेत्रमा भइरहेको जनसङ्ख्याको बनोटमा आएको परिवर्तनको वैज्ञानिक अध्ययन गर्न सम्बन्धित आयोगलाई निर्देशन दिएका हुन्। नेपाल भारत बीच सीमा विवाद भइरहेका बेला गृहमन्त्री शाहको यस्तो निर्देशन आएको हो। बैठकमा मन्त्री शाहले सीमावर्ती क्षेत्रमा मात्र नभई प्रमुख महानगर र औद्योगिक सहरहरूमा समेत जनसाङ्ख्यिकीय संरचनाको अवस्था जटिल बन्दै गएको भन्दै त्यसप्रति चिन्ता व्यक्त गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। उनले आयोगका अधिकारीहरूलाई ती क्षेत्रको यथार्थ अवस्थाको मूल्याङ्कन गरी त्यसको स्थलगत भ्रमण गर्न पर्ने निर्देशन दिएका छन्। आयोगले तयार गर्ने प्रतिवेदनले आउँदा दिनमा लिइने नीतिगत निर्णय तथा राष्ट्रिय सुरक्षाको रणनीतिमा महत्त्वपूर्ण हुने बताइएको छ। भारत सरकारले सीमा क्षेत्रमा अवैध बसाइसराई र जनसाङ्ख्यिकीय असन्तुलनलाई राष्ट्रिय सुरक्षासँग जोडेर हेरेको छ। स्थलगत अध्ययन पश्चात आउने प्रतिवेदनका आधारमा आगामी दिनमा थप कदम चालिने स्रोतहरूले बताएका छन्। असमको जोरहाट स्थित रौनिया सैन्य विमानस्थलमा शनिबार बिहान 10 बजे अवतरणका क्रममा भारतीय वायुसेनाको एउटा विमान दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा पाइलट सहित 5 जना सैनिकको मृत्यु भएको छ भने एक को पाइलट घाइते भएका छन्। घाइते को पाइलटको उपचार भइरहेको छ। उक्त दुर्घटना विमान एयरबेसमा अवतरण गर्ने प्रयास गरिरहेका बेला भएको हो। अवतरणका क्रममा विमानमा आगो लागेको र यो दुई टुक्रा भएको जनाइएको छ। दुर्घटनामा परेको विमान मालवाहक विमान हो, जसको प्रयोग सैनिक र सैन्य सामग्री ओसार पसारका लागि गर्ने गरिन्छ। दुर्घटनाको वास्तविक कारण भने अझै खुल्न नसकेको बताइएको छ। भारतीय वायुसेनाले उक्त विमान नियमित उडानमा रहेको प्रश्न पारेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हालै युक्रेनले तीव्र पारेका आक्रमणहरूले रुसी अर्थतन्त्र र समाजलाई क्षति पुर्याइरहेको स्वीकार गरेका छन्। युक्रेनले रुसका तेल प्रशोधन केन्द्र, भण्डारण स्थल र पाइपलाइनका साथै क्रिमियामा इन्धन र आपूर्तिलाई पनि बढ्दो रूपमा निशाना बनाइरहेको छ, पुटिनले भनेका छन्। शुक्रबार पुटिनले दिएको यो अभिव्यक्ति युक्रेनले पछिल्ला केही सातादेखि रुसी पूर्वाधारमाथि आक्रमण तीव्र बनाएको सन्दर्भमा आएको हो। युक्रेनले अघिल्लो रात रुसको एक महत्त्वपूर्ण तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको दावी गरेको थियो। तर पुटिनले ती आक्रमणले रुसभित्र विभाजन ल्याउन नसक्ने र अर्थतन्त्र चाँडै पुनर्स्थापित हुने दावी गरे। युक्रेनले रुसभित्र गहिराईसम्म रहेका तेल प्रशोधन केन्द्र, इन्धन भण्डारण स्थल र पाइपलाइनहरूमा आक्रमण गरिरहेको छ। यी सबै रुसका तेल तथा ग्यास निर्यातका लागि अत्यन्तै महत्त्वपूर्ण संरचना हुन्। युद्ध लम्बिँदै जाँदा र पूर्वी युक्रेनमा मस्कोको प्रभाव सुस्त बन्दै जाँदा त्यस्ता आक्रमणहरूको प्रभाव बढ्दै गएको देखिन्छ। पुटिनले भने, अर्थतन्त्रको कुरा गर्दा उनीहरूले पक्कै पनि हामीलाई क्षति पुर्याइरहेका छन्, तर हामी छिट्टै फेरि जागिरहेका छौँ। रुसी सरकारी समाचार संस्था तासका अनुसार उनले यी आक्रमणहरूको उद्देश्य समाजमा अव्यवस्था र भ्रम फैलाउनु रहेको बताएका छन्। संयुक्त अरब इमिरेट्स युएईले आफ्नो देशमा रोक्का रहेको इरानको अरबौं डलर फुकुवा गर्ने तयारी गरेको छ। बैंकिङ प्रणालीमा रोक्का गरिएको इरानको अरबौं डलर युएईले फुकुवा गर्न लागेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले 4 जना उच्च स्रोतलाई उद्धृत गर्दै समाचारमा लेखेको छ। युएईले इरानसँगको तनाव कम गर्न अमेरिका इरान युद्ध अन्त्यका लागि जारी वार्तालाई निष्कर्षमा पुर्याउन सहयोग गर्नका लागि कम्तीमा 10 अर्ब डलर फुकुवा गर्ने तयारी गरेको हो। यसमध्ये 3 अर्ब डलर पहिल्यै फुकुवा गरिसकेको भनेर दुई उच्च स्रोतले बताएको रोइटर्सले लेखेको छ। यो तयारीबारे जानकार अर्का स्रोतले फुकुवा गर्ने रकम 20 अर्ब डलरसम्म हुन सक्ने पनि बताएको छ। फुकुवा गर्ने सहमति युएईमाथि इरानले मिसाइल तथा ड्रोन आक्रमण नगर्ने शर्तमा भएको पनि ती उच्च अधिकारीले बताएका छन्। दुवैका बैंकहरूमा वर्षौंदेखि ठूलो मात्रामा इरानको निक्षेप रहेको मानिन्छ। अमेरिकी प्रतिबन्धका कारण तीमध्ये धेरैको रकम रोक्का गरिएको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमा हमला गरेपछि इरानले युएई सहित मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डालाई लक्षित गरी हमला व्यापक गरेको थियो। टेस्लाका मालिक इलन मस्क विश्वकै पहिलो ट्रिलियन बनेका छन्। उनको अर्को प्रमुख कम्पनी स्पेस एक्सले आइपिओ जारी गरी 75 अर्ब डलर उठाएपछि इलन मस्क 1 ट्रिलियन अमेरिकी डलरभन्दा बढी सम्पत्ति भएका पहिलो व्यक्ति बन्ने चरणमा पुगेका छन्। मस्कको कुल सम्पत्ति 1.1 ट्रिलियन अमेरिकी डलर नाग्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रोइटर्सले कम्पनीका कागजात र वित्तीय तथ्याङ्कका आधारमा गरेको गणना अनुसार शुक्रबार सेयर कारोबार सुरु भएपछि मस्कको सम्पत्ति 1.1 ट्रिलियन डलरभन्दा माथि पुग्नेछ। यसअघि फोर्ब्सले मस्कको सम्पत्ति करिब 780 अर्ब डलर रहेको अनुमान गरेको थियो। मस्कको सम्पत्तिको ठूलो हिस्सा स्पेस एक्समा केन्द्रित छ। रिपोर्ट अनुसार कम्पनीमा रहेको उक्त हिस्सेदारीको मूल्य मात्रै करिब 866 अर्ब डलर बराबर छ। यसबाहेक इलेक्ट्रिक कार निर्माता टेस्ला र अन्य व्यवसायबाट समेत उनको सम्पत्ति तीव्र गतिमा बढेको हो। फोर्ब्स वेल्थका उपसम्पादक म्याट डुरोडका अनुसार मस्कको सम्पत्ति दोस्रो धनी व्यक्तिभन्दा झन्डै 3 गुणाले बढी हुन सक्छ। नाइजेरियामा पछिल्लो एक वर्षको अवधिमा सुरक्षा फौजले सञ्चालन गरेको विभिन्न कारबाहीमा परि 13,000 भन्दा बढी आतंककारी मारिएका छन्। नाइजेरियाली राष्ट्रपति बेला टिनुबुले लोकतन्त्र दिवसको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै विद्रोही र अपराधिक समूहहरू विरुद्धको कारबाहीलाई तीव्रता दिएको जानकारी दिएका छन्। राष्ट्रपति टिनुबुका अनुसार नाइजेरियाली सुरक्षा फौजले प्रति आतंकवाद अभियानलाई थप प्रभावकारी बनाउनुका साथै अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यलाई समेत विस्तार गरेको बताइएको छ।
सिरियाको राजधानी दमास्कसमा विश्वकप 2026 को अवसर पारी विश्वकप महोत्सव सुरु भएको छ। वर्षौंदेखिको द्वन्द्वबाट तङ्ग्रिँदै गरेको उक्त मुलुकका नागरिकका लागि यो महोत्सव उत्साह, एकता र राहतको माध्यम बनेको छ। राजधानीको पुरानो दमास्कस प्रदर्शन स्थललाई सार्वजनिक फ्यान जोनमा परिणत गरी आयोजना गरिएका यस महोत्सवमा ठूला डिजिटल पर्दाहरूमा फुटबल खेलको प्रत्यक्ष प्रसारण भइरहेको छ। फुटबल खेलका अतिरिक्त महोत्सवमा विभिन्न उमेर समूहका दर्शकहरूलाई लक्षित गरी खाद्य स्टलहरू, खेलकुदसँग सम्बन्धित गतिविधि र मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश गरिएका छन्। यो महोत्सव जुन 21 देखि जुलाई 19 सम्म विश्वकपको समानान्तर रूपमा सञ्चालन हुने आयोजकले जनाएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जलवायु परिवर्तनको प्रभाव प्रजनन स्वास्थ्यमा, निसन्तान समस्या 20% बढाएको विज्ञको दावी। जलवायु परिवर्तनका कारण मानव जीवन, जीविकोपार्जन र समग्र पर्यावरणीय सन्तुलनमा गम्भीर चुनौती खडा भएको छ। पछिल्ला अध्ययनहरूले जलवायु परिवर्तनले प्राकृतिक र जीव जन्तुमा मात्र नभई प्रजनन स्वास्थ्यमा समेत गम्भीर असर पुर्याएको देखाएका छन्। प्रजनन तथा आइभीएफ विशेषज्ञ डाक्टर रश्मि श्रेष्ठले पछिल्लो समय विश्वभर निसन्तानपनको दर बढ्दै गएको र यसको पछाडि जलवायु परिवर्तन तथा वातावरणीय असन्तुलन प्रमुख कारणका रूपमा देखा पर्न थालेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै डाक्टर श्रेष्ठले प्रजनन स्वास्थ्य सम्बन्धी समस्या मध्ये करिब 20%मा जलवायु परिवर्तनको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव रहने गरेको अध्ययनले देखाएको बताउनुभयो। चीनमा गरिएको पछिल्लो अध्ययनले निसन्तानपनको समस्यामा 20% जलवायु परिवर्तनको भूमिका रहेको देखाएको उहाँले बताउनु भएको छ। जलवायु परिवर्तनले महिला र पुरुष दुवैका प्रजनन स्वास्थ्यमा बराबर असर पार्ने गरेको पनि अध्ययनले देखाएको छ। डाक्टर श्रेष्ठले जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले मानसिक तनाव बढ्ने, थकान र जीवनशैलीमा आउने परिवर्तनले यौन स्वास्थ्य र प्रजनन क्षमतामा असर पारिरहेको बताउनु भएको छ। जलवायु जन्य विपदको समयमा प्रभावितले समयमै स्वास्थ्य उपचार गराउन नपाउने, व्यावसायिक कठिनाइका कारण समेत प्रजनन स्वास्थ्यमा गम्भीर समस्या देखिने गरेको उहाँ बताउनुहुन्छ। डाक्टर श्रेष्ठका अनुसार वातावरणीय असन्तुलनको कारण बढ्दो तापक्रम, वायु प्रदूषण, रासायनिक पदार्थको प्रभाव तथा प्लास्टिक जन्य सामग्रीको प्रयोगले महिला र पुरुष दुवैको प्रजनन स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। महिलामा महिनावरीमा अनियमितता र छिटो मेनोपोज हुने समस्या देखिने गरेको तथा पुरुषमा शुक्राणुहरूको गुणस्तर र संख्यामा कमी तथा डिएनए क्षति हुन सक्ने जोखिम बढाएको बताउनुभयो। विश्व तथ्याङ्क अनुसार प्रत्येक 6 दम्पति मध्ये एक दम्पति निसन्तानपनको समस्याबाट प्रभावित हुने गरेका छन्। नेपालमा यसबारे अध्ययन नभए पनि सोही अनुपातमा समस्या रहेको डाक्टर श्रेष्ठ बताउनुहुन्छ। डाक्टर श्रेष्ठले निसन्तानको समस्याले दीर्घकालीन रूपमा सिङ्गो देश र विश्वलाई नै प्रभाव पार्ने भएकाले व्यक्तिको स्वास्थ्य समस्याको रूपमा नभई पब्लिक हेल्थको रूपमा लिनुपर्ने उहाँले जोड दिनुभयो। नेपाली समाजमा कुनै दम्पतिमा निसन्तान देखिएमा महिलालाई मात्र दोष दिने प्रवृत्ति रहेको भए पनि समस्या पुरुषमा पनि समान रहेको उहाँको तर्क छ। महिलाहरूमा वातावरणीय जोखिमका कारण अन्डा कोषको गुणस्तर कमजोर हुँदै जाने र प्रजनन क्षमता समेतमा ह्रास आउने हुन्छ। उहाँले वायु प्रदूषण, प्लास्टिक जन्य वस्तुको अधिकतम प्रयोगका कारण समेत दम्पतिहरूमा उपचारको नतिजामा प्रभाव पार्ने गरेको देखिएको बताउनुभयो। जलवायु जन्य प्रभावका कारण बदलिएको मौसमी चक्र, प्रदूषण, तापक्रम लगायतले शुक्रकीटको संख्या घटाउने तथा शुक्रकीटको गतिशीलतामा कमी ल्याउने समस्या देखिएको उहाँ बताउनुहुन्छ। उहाँले विश्वभर पुरुषमा शुक्रकीटको संख्या क्रमशः घटिरहेको, यसो हुनुको मुख्य कारणको रूपमा जलवायु परिवर्तनलाई हेरिएको उल्लेख गर्नुभयो। डाक्टर श्रेष्ठले निसन्तानपनको समस्यालाई व्यक्तिको समस्याको रूपमा नभई सार्वजनिक स्वास्थ्यको रूपमा हेर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनको असर मानिसको प्रजनन स्वास्थ्यमा पर्न नदिने पर्यावरण मैत्री जीवनशैलीको अभियानको रूपमा थालनी गर्नुपर्नेमा जोड दिनुभएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।